दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ र कुन सन्दर्भमा के भइरहेको छ। अब चुनाव हुन मात्र एक हप्ता बाँकी छ, मतदान गर्न एक हप्ता बाँकी रहँदा कुन ठाउँमा के कस्तो चलखेल भइरहेको छ, किन नेताहरू पार्टी छोडेर अर्को पार्टीमा प्रवेश गरिरहेका छन्, खास कुरो के हो र के भइरहेको छ, यस सन्दर्भमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामी सँगै रहनुहोला। भदौ 20 गतेदेखि मतदान नसकिँदासम्म सवारी साधन चलाउन नपाइने। म काम गर्ने मान्छे हुँ, निर्वाचित भए अझ धेरै जिम्मेवारीका साथ काम गर्छु, डाक्टर महत। निर्वाचनको समयमा एक पार्टी छाडेर अर्को पार्टीमा जानेहरू नेताहरूको किन लहर लाग्छ त, आखिर के हो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हेभीवेट उम्मेद्वारहरूको क्षेत्रमा खटिए एसएसपी, झापामा 900 थप मद्दत भइसकेको छ। वैदेशिक रोजगारी र रेमिटान्सले यहाँको चुनावमा उथल पुथल ल्याइरहेको छ। रञ्जितलाई प्रचण्डको फोन, झापा 5मा कसैलाई छाड्दैनौ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। भदौ 20 गतेदेखि मतदान नसकिँदासम्म सवारी साधन चलाउन नपाइने भएको छ। निर्वाचन आयोगले फागुन 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नहुँदासम्म सार्वजनिक तथा निजी सवारी साधनहरू नचलाउन अनुरोध गरेको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रभावकारी सुरक्षा व्यवस्थापन मिलाउने सम्बन्धमा निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 3 बमोजिम सङ्गठित उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले मतदानको दिनमा अत्यावश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, दमकल, सब वाहन र रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मत, दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने कूटनीतिक नियोगका सवारी साधन र निर्वाचनको दिन प्रयोग गर्ने गरी पास प्राप्त गरेको सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधन फाल्गुन 20 गते राति 12 बजेदेखि फाल्गुन 21 गते साँझसम्म कसैले पनि आफ्नो सवारी साधन चलाउन नपाउने नियम ल्याएको छ। मतदानको मितिभन्दा 7 दिन अघिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवन गर्न मुलुकभर प्रतिबन्ध लगाउन गृहमन्त्रीलाई पत्र पठाइएको निर्णय गरिएको छ। बैठकबाट निर्वाचित सुरक्षाका लागि 77वटै जिल्लामा मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने अर्थात् प्रतिबन्ध लगाउने निर्णय गरिएको हो। जिल्ला आचार संहिता अनुगमन समितिले तोकिएका व्यक्ति तथा संयन्त्रको परिचालन गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24मा निर्वाचन आचार संहिता 2042 को दफा 17 र 18 बमोजिम निषेध गरिएका कार्यहरू हुन नदिने र कहीँ कतै भए गरेको पाइएमा प्रचलित कानुन बमोजिम तत्काल कारवाही गरी आयोगले जानकारी दिएको छ। त्यसलाई कडा रूपमा पनि कारवाही गर्ने बताइएको छ। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठक आयोजनाको समितिमा सुरक्षा वस्तु स्थितिको आकलन तथा सुरक्षा व्यवस्था सम्बन्धी मार्गदर्शन तथा सिफारिसका आधारमा निर्वाचनलाई स्वच्छ, विश्वसनीय तथा भयरहित वातावरणमा सम्पन्न गर्न मन्त्रालयलाई लेखी पठाउने निर्णय गरिएको समेत बताइएको छ। चुनावका विधामा जसले धाँधली गर्छ, जसले मयुम भन्छ र जसले आफ्नो इगोपन ल्याउँछ त्यस्तोलाई आयोगले नछाड्ने र सरकारले पनि नछाड्ने बताइरहेको छ। यस्तो मानिसहरूलाई छाड्यो भने झन् यसमा देशमा झन् उथल पुथल हुन सक्ने सहितका आकलन समेत गरिएको छ। त्यसैले निर्वाचनको लागि सबै कुराहरू प्रतिबद्धताका साथ लागेको सरकारले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएको छ। रञ्जितलाई प्रचण्डको फोन, झापा 5 कसैलाई छाड्दैनौ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले झापा क्षेत्र नम्बर 5 मा कुनै दलहरूसँग सहकार्य नहुने बताएका छन्। बिहिबार झापा 5 मा उम्मेद्वार रञ्जित तामाङलाई टेलिफोन सम्पर्क गर्दै उनले सामाजिक सञ्जालमा फैलिएको अफवाहलाई नपत्याई सक्रिय भएर लाग्न समेत आग्रह गरेका छन्। प्रचण्डसँग केही बेर अघि मात्रै फोन वार्ता भएको तामाङले डे टु डे न्युज नेटवर्कलाई बताएका हुन्। मैले अध्यक्षसँग भर्खरै कुराकानी गरे, बाहिर जे बजारमा हल्ला।
आएको छ, कहीँ कहीँ नअल्मलिन पनि अनुरोध गर्दछौँ। प्रचण्डले आफूलाई फोनमा भनेको कुरा उद्धत गर्दै तामाङले भने, कुनै पनि छलफल कुराकानी भएको छैन र हुँदैन पनि। हामी दृढतापूर्वक अगाडि लागिरहेका छौँ। साथै प्रचण्डले सक्रिय भएर खटिन पनि पार्टी पंक्तिलाई आग्रह गरेको उनले जानकारी दिएका छन्। फोन वार्ताका क्रममा तामाङले पूर्वमा सभा राख्न लागि र त्यसमा प्रचण्डलाई पनि सहभागीका लागि आग्रह गरिएको बताएका छन्। देशभर कार्यक्रम गर्नु पर्यो, एउटा सभा पूर्वमा राख्नु पर्यो भनेर मैले भनेको छु। विशेष गरी झापामै एउटा सभा राख्नु पर्ने भनेर भनेको छु। तामाङले थप भने, मैले यहाँको चुनावी रिपोर्टिङ पनि उहाँलाई गराएको छु। प्रचण्डले हिजो बुधबार काठमाडौँमा बुद्धिजीवीहरूसँगको छलफलमा विदेशी शक्तिहरूलाई परास्त गर्नका लागि काङ्ग्रेस, एमाले, नेकपा जस्ता शक्तिहरू एकजुट हुनुपर्ने समेत बताएका थिए। सिंहदरबार चलाउने दलहरूबाट देश बनाउनु पर्दाखेरि संविधान शान्ति प्रक्रिया बचाउनु पर्दा काङ्ग्रेससँग र एमालेसँग पनि कुरा गर्नुपर्ने प्रचण्डले भनेका थिए। यी त राम्रा पुराना सहयात्री हुन्, वैदेशिक दलालहरूले विरुद्ध जानु पर्दछ भनिरहेका छन्। जसरी पनि नयाँलाई परास्त गर्नको लागि सबैले खेदो खनिरहेका छन्। जसरी पनि रवि लामिछाने र बालेन शाहलाई पराजित गर्नको लागि यहाँ ठुलो चलखेल समेत भएको छ। कर्णालीमा पूर्णबहादुर बिनाको काङ्ग्रेसको चुनावी सभा कस्तो रह्यो त आउनुहोस्, यसबारे केही हामीले तपाईँहरूलाई महत्त्वपूर्ण रिपोर्ट दिँदैछौँ। हामीसँगै रहनुहोला, सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन केन्द्रित नेपाली काङ्ग्रेस कर्णाली प्रदेशको चुनावी आम सभा बिहिबार दिउँसो सुर्खेतमा हुँदैछ। प्रदेश राजधानी वीरेन्द्रनगर स्थित घण्टा घरमा गर्न लागि आम सभालाई काङ्ग्रेस सभापति गगन कुमार थापा र पुष्पा भूषालले सम्बोधन गर्दैछन्। यद्यपि उक्त आम सभामा काङ्ग्रेसका पूर्व कार्यवाह सभापति पूर्णबहादुर खड्काको भने उपस्थित हुने छैन। यसअघि हरेक जसो चुनावी सभामा खड्काको उपस्थितिले कार्यकर्तामा ऊर्जा दिने गरेको प्रदेश तहका एक नेताले बताउने गरेका छन्। उहाँ कर्णालीको अभिभावक हुनुहुन्छ। उहाँ नआउँदा केही अभाव महसुस हुने कुरा स्वाभाविक नै भयो, ती नेताले न्युज नेपाल टिभीसँग बताएका छन्। यसअघि चुनाव उहाँकै नेतृत्वमा भएको, उहाँकै योजना अनुसार चुनावी अभियानहरू सफल भएको बताएका छन्। यो पटकको प्रदेश स्तरीय चुनाव आमसभा काङ्ग्रेस प्रदेश कमिटिको आयोजनामा हुन लागेको हो। सोही अनुसार प्रदेश निर्वाचन प्रचार प्रसार समितिले ग्राफिक्सनहरू बनाएर प्रचार गरिरहेको छ। यद्यपि जुन उत्साह यस अघि हुने गरेको थियो त्यसमा केही कमी महसुस भएको खड्का पक्षधर एक नेताले बताएका छन्। यसअघि चुनावी आमसभामा ग्राफ्सहरूमा खड्का तस्बिरमा देख्दाखेरि पनि कर्णालीमा खुसी मनाइन्थ्यो, तर अहिले खड्का नआउने भएपछि अलिकति काङ्ग्रेसभित्रको खटपट बाहिर देख्न सकिने समेत जानकारी आएको छ। दर्शक महानुभावहरू, हामीसँग सबै समाचार महत्त्वपूर्ण छन्। अहिले भने फेरि हामी हेभी वेट उम्मेद्वारका क्षेत्रमा खटिएका एसएसपी झापा 9 के कस्तो छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षामा प्रहरी प्रधान कार्यालयले अति संवेदनशील निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा विशेष कमान्ड बनाएर उच्च तहका अधिकृतहरूलाई परिचालन गरेको छ। हेभीवेट भिडन्त हुने जिल्लामा प्रहरी वरिष्ठ उपनिरीक्षक एसएसपी को नेतृत्वमा सुरक्षाकर्मी परिचालन गरिएको छ। झापा, इलाम, सर्लाही, रौतहट, दोलखा, काभ्रे, सिन्धुली र रूपन्देही लगायतका जिल्लामा निर्वाचन सुरक्षाको कमान्ड एसएसपीले गरेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा जिल्लाको सुरक्षा नेतृत्व गर्न गोविन्द अधिकारीलाई खटाइएको छ। एसएसपी अधिकारीले झापा र इलाम जिल्लाको सुरक्षा कमान्ड गर्नेछन्। सर्लाही र रौतहट हेर्ने गरी एसएसपी सुरेश काफ्लेलाई पठाइएको छ। दोलखामा नान्तिजराम गुरुङ, काभ्रे र सिन्धुली चोक हेर्ने र सिन्धुपाल्चोक हेर्ने गरी विनोद सिलवाललाई, रूपन्देही र कपिलवस्तु ऋषिराम कणेललाई र कास्की र स्याङ्जा जनार्दन जीसी तथा डोटी र आसाम हेर्ने गरी राजेन्द्र प्रसाद धमाललाई पठाइएको छ। संवेदनशील आकलन गरिएका 31 जिल्लामा एसएसपीहरूलाई थप मद्दतको रूपमा परिचालन गरिएको प्रहरी प्रवक्ता डीआईजी अभि नारायण काफ्लेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उनले भने तराईका जिल्लामा एसएसपी र पहाडका जिल्लाहरूमा एसएसपी सुरक्षा समन्वय गर्ने गरी थप मद्दत खटाइएको छ। निर्वाचन सुरक्षाको दृष्टिकोणले तराईको जिल्लामा थ्रेट धेरै भएकाले आकलन गरिएको छ। पहाडी भूभागका 46वटा जिल्लामा प्रहरी उपनिरीक्षक एसपीहरूलाई परिचालन गरिएको छ। सुरक्षा थ्रेट आकलन गरिएको सिन्धुली र मकवानपुर हेर्ने गरी एसएसपी प्रभु ढकाललाई खटाइएको छ।
नुवाकोट र रसुवा हेर्ने गरी एसएसपी दिलीप घिमिरेलाई खटाइएको छ। जसरी पनि चुनाव शान्त रूपले गर्नुपर्ने सबैको आह्वान छ। यो चुनावमा कसैले पनि एक थोपा पनि कसैको शरीरबाट खुन बग्न नपरोस्, कसैको शरीरबाट एक थोपा पनि रगत बग्न नपरोस् भन्दै सरकारले कामना गरेको छ। त्यसैले पनि सरकारले एकदमै सुरक्षाको विषयमा थ्रेट होल्डै राखेर हुन्छ, कसरी हुन्छ, जे जसरी हुन्छ एकदमै सुरक्षा टाइट बनाइरहेको छ र सेनालाई सिधै गोली हान्ने समेत आदेश आएको छ। कसैले मतपेटिका उठाउन खोज्छ, धाँधली गर्न खोज्छ र कसैले कसैको पार्टीको बल पावर देखाउँछ र मतदान भएपछि मतदानको पेटीहरूलाई हमला गर्न खोज्छ भने त्यस्तोलाई आर्मीले सिधै गोली ठोक्नेछ र सेनाले ठोकेको गोलीमा कुनै कानुन लाग्ने छैन, यो सरकारले पुष्टि गरिसकेको छ। फागुन 21 गते हुने निर्वाचन आउन अब 7 दिन मात्र बाँकी छ। सुदूरपश्चिमहरू सहित अहिले देशभरका गाउँ सहर चुनावमय बनेको छ। यही समयमा वर्षौंदेखि एउटै पार्टीको झण्डा बोकेका कोही नेताहरू रातारात अर्को पार्टीको माला लगाउँदै हिँडिरहेका छन्। पछिल्लो 3 दिनको राजनीतिक घटनाक्रमलाई मात्रै निहाल्ने हो भने सुदूरपश्चिममा एक पार्टीबाट अर्को पार्टीमा कतिपय नेताहरू समाहित भइसकेका छन्। फागुन 9 गते धनगढी उपमहानगरपालिकाका संस्थापक नगर सभापति ईश्वरी विष्टले पार्टी परित्याग गरेको घोषणा गरे। विष्ट 2079 को निर्वाचनमा कैलाली 5बाट घन्टी चुनाव चिन्ह लिएर 3405 मत ल्याएर सुदूरपश्चिमकै रासपाको दोस्रो धेरै मत ल्याउने उम्मेद्वारको रूपमा छवि बनाएका थिए। यसपटक भने उनले पार्टी नै परित्याग गरेको घोषणा गरेका छन्। टिकट वितरणमा धाँधली र मूल्य मान्यताको खलन हुने गरी महसुस भएको भन्दै आफूले पार्टी परित्याग गरेको जानकारी दिएका छन्।